Subscribe and press the bell icon to never miss any update.
हाम्रो भन्दा चाहिँ तपाईँहरूको धेरै खेल्ने रहेछ, हाम्रो भन्दा उहाँहरूको राम्रो रहेछ कि।
हामीले अनि एकजना मान्छेलाई फर्काएर खाएन। म त साँचो कुरा गर्ने हो दाइ।
यहीँदेखि अलिकति ब्रिफिङ गरौँ है।
हुन्छ दाइ।
हामी अहिले जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा छौँ र दृश्यमा यहाँहरूले देखिरहनु भएको जुन ठाउँ छ यो पछिको पार्किङ एरिया हो, तथापि यसलाई हामीले अहिले सदुपयोग गरेका छौँ र यहाँ ब्याडमिन्टन दुईटा कोर्ट छन् र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला ब्याडमिन्टन क्लब पनि हामीले गठन गरेका छौँ। हामी 22 जना चाहिँ यसको सदस्य छौँ र बिहान चाहिँ हामी दैनिक ब्याडमिन्टन खेल्छौँ। यहाँ दुईटा कोर्ट छ। यो स्वास्थ्यलाई ख्याल गर्ने गरी चाहिँ एउटा चाहिँ ढलान गरिएको छ भने एउटा ढलान गरिएको छैन र यो पछाडि जुन जुन ठाउँहरू तपाईँले देखिरहनु भएको छ यो म क्रमैसँग यहाँहरूलाई बताउने नै छु यो ठाउँको महत्त्वको बारेमा र संरचनाको महत्त्वको बारेमा, कुन कुन ठाउँमा चाहिँ हामीले के के संरचना बनाएका छौँ भन्ने विषयमा। र यहाँ नमुना ग्राउन्ड तयार भएको छ 50 यार्डको। यो चाहिँ हामी अझै 5 मिटर थप्दैछौँ र यही 4 गतेबाट चाहिँ एउटा टुर्नामेन्ट पनि हुँदैछ, एक दिवसीय सिरिज पनि हुँदैछ यहाँ। त्यो चाहिँ एउटा नेसनल सिरिजै जस्तो हो यो। त्यो पनि यही अवधिमा लगभग 2 महिनाको अवधिमा यी संरचनाहरू हामीले तयार पारेका हौँ। त्यसअघि चाहिँ यो काँसघारी थियो, यहाँ ठुलो काँसघारी थियो, स्यालको वासस्थान थियो। यहाँ डिपिआर तयार नहुन्जेलसम्म हामीले प्रारम्भिक चरणका कामहरू मात्रै गरेका थियौँ भने मङ्सिरको 1 गतेबाट विधिवत रूपमा हामीले संरचनाहरूको काम गरेका थियौँ र सोही अवधिमा यो नमुना ग्राउन्ड पनि बनेको। पर हल छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, त्योदेखि यतापट्टि पार्क छ, हाम्रो चाहिँ साइट अफिसहरू छन्, स्टेज छ, सबै चिज चाहिँ एउटा व्यवस्थित तरिकाले जो कोहीले पनि यहाँ म्याच खेल्नका लागि इच्छुक व्यक्ति, सङ्घ संस्थाहरूका लागि कम्प्लिट प्याकेज छ। यहाँ खानाको सुविधादेखि लिएर सबै चिजको एउटा प्याकेज हामीले यो अवधिमा तयार पारेका छौँ र म अब जहाँ अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण भइरहेको छ त्यसतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। धन्यवाद।
यता यता पछाडि पछाडिबाट खिच।
दाइ आउँ, दाइ दाइ।
शालाको मेन यो ग्राउन्ड हुन्छ नि, जहाँ भोलि इन्टरनेसनल रूपमा चाहिँ गेम खेलाइन्छ, त्यो ठाउँको निर्माण कार्य भइरहेको कारणले गर्दा कहीँ कतै बच्चाहरू छन् भने किला काँटीले बिच्न सक्ने सम्भावना, ठुलो मान्छेहरू पनि पब्लिकली यहाँनिर भिड भइदियो भने काम गर्न असर हुन्छ भनेर हामीले यहाँ चाहिँ इन्ट्रान्स अलाउ गरेका छैनौँ। त्योभन्दा बाहिर चाहिँ मान्छेले गेम खेल्न सक्नुहुन्छ, बाहिर आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्छ, हामीले बनाएको चिजहरू खान सक्नुहुन्छ होइन। जे खान्छौँ हामी रङ्गशालालाई पनि त्यो सबै चिज योगदान जान्छ। र यतापट्टि हाम्रो टावर पनि छ, त्यो टावरबाट चाहिँ यहाँभित्र चाहिँ हेर्न सक्नुहुन्छ। तर यहाँ इन्ट्री चाहिँ पब्लिकल्ली हामीले इन्ट्री चाहिँ गर्न दिएका छैनौँ। यहाँ चाहिँ हाम्रो रफ्तारले हाम्रो कामदारहरू हुनुहुन्छ, दाजुहरू सबैजनाले एकदमै भनौँ न बिहानदेखि बेलुकासम्म खटेर एकदम दुःख गरेर राम्रोसँग उहाँहरूले खाजा पनि खान पाउनुहुन्न, त्यसरी हामी दिनरात नभनिकन खटिरहनु भएको छ उहाँहरू यसरी देश निर्माणको काममा। र यो चिज चाहिँ तपाईँहरूले अहिले भिडियोमा कैद गर्नुहुन्छ होला सायद।
यहाँ चाहिँ हाम्रो स्टोर छ, यहाँ चाहिँ निर्माणका सामग्रीहरू त्यहाँ हामी स्टोर गर्छौँ। त्यो स्टोर पनि म देखाउन चाहन्छु। र यो कन्स्ट्रक्सन एरिया हो, यो आफैमा पनि संवेदनशील एरिया हो। किला काँटीहरू चाहिँ यहाँ हुने भएकोले हामीले चाहिँ पब्लिकलाई प्रवेश निषेध गरेका छौँ। महत्त्वपूर्ण व्यक्तित्वहरू जो कन्स्ट्रक्सन सम्बन्धीको विज्ञहरूलाई हामी चाहिँ यहाँभित्र इन्ट्री गर्छौँ र हाम्रो दैनिक रुटिन चाहिँ बिहान 6:30 बजे चाहिँ हामी लाइनमा बसिसकेका हुन्छौँ। हाम्रा सम्पूर्ण कर्मचारीहरू र यो परियोजना अन्तर्गतका चाहिँ काम गर्ने व्यक्तिहरूसहित यो हाम्रो चाहिँ स्टोर हो। म यसलाई फेरि पनि ब्रेक गर्नेछु। यसरी चाहिँ अहिले हाम्रो यो छुट्ने टाइम भयो, 5:30 बजे चाहिँ हाम्रो पहिलो सिफ्ट छुट्छ र सबैको यहाँ इन्ट्री यसरी भइरहेको छ। काम गर्ने व्यक्तित्वहरूको लागि हाजिर यसरी हुन्छ, को कसरी काम गर्नु भनेर हाम्रो यहाँ।
स्टोर हो र यहाँ चाहिँ काम गर्ने व्यक्तिहरूको चाहिँ हाजिरा पनि यहाँबाट उठाइन्छ। र अब अहिले ठ्याक्कै काम छुट्यो, 5:30 बजे अहिले काम छुट्यो, सबैजना निस्किसक्नु भएको छ। र आज हामी नाइटको काम छैन आज, किनभने ढलानको काम भएको कारणले एकैचोटि चाहिँ हामी नाइटको चाहिँ सेड्युल निकाल्ने गरेका हुन्छौँ। र बिहान चाहिँ 6:30 बजे हामी एन्ट्री हुन्छौँ। हाम्रो चाहिँ 20 मिनट जति ब्रिफिङ हुन्छ, पिटी परेड हुन्छ, राष्ट्रिय गान गाएपछि अनि 11 बजे हामी खानाका लागि ब्रेक टाइम हुन्छ र 11:45मा भित्र इन्ट्री भइसक्नुपर्छ। 3:30 बजे चाहिँ हामी खाजाका लागि छुट्टी दिन्छौँ भनेदेखि 5:30 बजे यसरी चाहिँ पहिलो सिफ्टको काम सकिन्छ र दोस्रो सिफ्ट चाहिँ 6 बजे पछाडिबाट हुन्छ। र अब हामी चाहिँ केही दिनभित्रमा डबल सिफ्टमा काम गर्ने गरी चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर चाहिँ भर्खरै मात्रै नियुक्ति हुनुभएको छ। योभन्दा अगाडि प्रोजेक्ट इन्जिनियरले ह्यान्डल गर्नुभएको थियो भने आधिकारिक रूपमा प्रोजेक्ट म्यानेजर चाहिँ हामी कहाँमा उपस्थित हुनुहुन्छ र अब हामी डबल सिफ्टमा काम गर्नेछौँ। र यहाँ डन्डीको काम भइरहेको छ, यहाँ दृश्यमा देख्नुहुन्छ तपाईँहरूले यो हात्ती पाइलेका लागि र पिलरको डन्डी यता 32 mm को पिलरको हात्ती पाइलेको र बेस ढलानको काम जहाँ भइरहेको छ त्यहाँतर्फ यहाँलाई लिएर जान्छु। उहाँ आइरहनु भएको व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ सिभिल इन्जिनियर मणिदास, जो हाम्रो चाहिँ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। यो प्रोजेक्ट उहाँले ह्यान्डल गरिरहनु भएको छ। र
उहाँसँग सोधौँ के समाजको भनाइ
मणिजी, स्वागत छ यहाँलाई।
हजुरलाई पनि स्वागत छ, सबैजनालाई स्वागत छ।
अर्को हाम्रो किशोर वर्मा हुनुहुन्छ, उहाँ चाहिँ ओभरसियर हो र यहाँ साइट इन्जिनियरहरू लगभग लगभग 5-6 जना, हाम्रो टेक्निकल टिम चाहिँ 7-8 जनाको छ, सबैजना फिल्डमा हुनुहुन्छ, सुपरभाइजरहरू लगायत। प्रोजेक्ट म्यानेजर मणिदासजी प्रोजेक्टको बारेमा केही भनिदिनलाई पनि अनुरोध गरेँ मैले।
कसरी रन भइरहेछ भनेर
उहाँ भर्खरै मात्रै उहाँको यात्रा फेरि धेरै दिन भएको छैन, तथापि अब हामीले चाहिँ यो एउटा अवसर प्राप्त गरेका छौँ कि मणिदासजीलाई यो अभियानमा जोडिनु भएको छ।
हाम्रो यो प्रोजेक्ट हुन्छ। हजुर, हाम्रो हजुर यो अवसर मलाई धेरै धेरै आभारी छु धुर्मुस सरप्रति कि यत्रो महाअभियानमा मलाई उहाँले मौका दिनुभएको छ। र यहाँनिर अहिले हाम्रो कामहरू भन्नुपर्दाखेरि मुख्य यो फिल्ड बनाउने र हामीले चाँडैभन्दा चाँडै अब जगबाट कामहरू माथि उठाउनेतिर लाग्दैछौँ। हाम्रो आशा छ कि हामीले 2 महिनाभित्रमा हामी जगबाट माथि आइसकेको हुन्छौँ। हामी त्यो तरिकाले गइराखेका छौँ। अब भगवान्ले साथ दियो भने, हजुरहरू सबैको साथ छ, नेपाली जनताहरू सबैको साथ पायो भने हामीले, मलाई लाग्छ यो एक वर्षभित्रमा हामीले सायद प्रोजेक्ट नै सघाउने तरिकामा हामी गइराखेको छौँ। र अहिले हाम्रो बुझ्नु 2-3 दिनपछि हाम्रो ढलानको कामहरू पनि अगाडि बढ्नेवाला छ। अब।
ल अब म साइटमै लिएर जान्छु यहाँलाई। यो जहाँ तपाईँहरूले देखिरहनु भएको छ यो ढुङ्गाहरू र जति देख्नु भएको छ तपाईँले आउटफिल्डको माटो हो, जुन चाहिँ पछि हामीले यो ग्राउन्डका लागि युज गर्ने भएर हामीले यसरी साइडमा डम्प गरिरहेका छौँ र यो ढुङ्गा तल सोलिङका लागि काम हुने हो भएकोले यहीँभित्र पनि धेरै ढुङ्गा चाहिँ निस्किरहेको छ। यसलाई हामी कलेक्सन गर्छौँ। यो कलेक्सन चाहिँ श्रमदान गर्ने व्यक्ति सङ्घ संस्थाहरूबाट पनि हामीले अपिल गरेर कलेक्सन गर्ने गरेका छौँ। अहिलेसम्म हामीले ढुङ्गा किन्नु परेको छैन। यहाँको जमिन यस्तो जमिन छ, मलाई लाग्छ यहाँ चाहिँ पहिला नदी अथवा खोला बगेको हुनुपर्छ। यहाँ जति खन्यो त्यति ढुङ्गा आइरहेको छ। र यो चाहिँ हो अन्तर्राष्ट्रिय खेल मैदान। अबको 3 महिना नबित्दै हामी देशको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्छौँ। मैले यहाँ साथीहरूलाई रोकेँ, जुन तपाईँहरूले यो ड्रेन हामी बारम्बार भनिरहेका हुन्छौँ, यो ड्रेन यता पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। यो ड्रेन चाहिँ 16 लाख लिटर पानी चाहिँ यो ड्रेनमा अट्छ, हेर्नुहोस्। र ग्राउन्डका लागि पछि हामी चाहिँ पानी यही नै प्रयोग गर्ने हो। यो ग्राउन्डबाट बगेर आएको पानी यहाँ झर्छ भने यसलाई रिसाइक्लिङ गरेर चाहिँ ग्राउन्डमा पठाउँछौँ। र लगभग लगभग प्रतिदिन 60,000 लिटर पानी चाहिँ खपत हुने भएकोले ग्राउन्डका लागि यही पानी भोलि प्रयोग हुन्छ र स्टक पानी यहाँ रहन्छ र भोलि स्ट्रक्चरमा पनि यो पानी चाहिँ रिसाइक्लिङ गरेर पठाउन मिल्छ। यो 471 मिटरको ढलान हामीले यो अवधिमा सम्पन्न गरेका हौँ। यो गोलोभित्र 471 मिटर परिधि छ र यत्रो ठुलो यो नदेखिने काम, तर यो चाहिँ एकदमै टाइम लाग्ने काम थियो, किन यहाँ चाहिँ खर्चिलो।
यो नदेखिने काम हो, तर एकदमै काम खर्चिलो प्लस टाइम पनि लाग्ने काम भयो।
हजुर हजुर। र यो ग्राउन्ड चाहिँ अहिले अब हामीले लगभग एक अन्तर्राष्ट्रिय कुनै देश बिचको भिडन्त हुने ग्राउन्ड यही हो। र अब त्यो समय अवधि धेरै छैन, लगभग अब 4 महिनाको अवधिमा हामी अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्न सक्ने अवस्थामा पुग्छौँ र यो अन्तर्राष्ट्रिय मापदण्डभित्रको ग्राउन्ड हो यो। र यो चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ आइसिसीको कन्सल्टेन्ट श्रीलङ्कन बन्धुला हामीले चाहिँ अनुबन्धित गरिसकेका छौँ। यो ग्राउन्ड उहाँले हेरिरहनु भएको छ, उहाँकै अन्डरमा यो ग्राउन्डको काम भइरहेको छ भनेदेखि यहाँ जहाँ ढुङ्गा सोलिङ भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 7वटा पिच हो, यहाँ 7वटा पिच बन्छन्। यसको पनि प्रोसेस हुन्छ, एकैचोटि हामीले पिच बनाउनका लागि मिल्ने अवस्था रहँदैन। पहिला यसरी ढुङ्गा सोलिङ हुन्छ, अनि फेरि त्यसलाई रोलरले पेल्दै फेरि अर्को राउन्डमा ढुङ्गा सोलिङ गरेका छौँ। यो पछाडि बालुवा गिटी हुँदै यसको आफ्नो प्रोसेस छ। यो चाहिँ ग्राउन्ड स्पेसल मण्डलजी हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ यहाँ यो भित्र ग्राउन्डको कामलाई चाहिँ, र हाम्रो साइट इन्जिनियरहरूले हेर्नु। यसको पनि प्रोसेस के छ भने यो पहिला काँसघारी थियो र यहाँ यो घोल एरिया भएको कारणले फेरि हामीले माटो अन्त्यबाट ल्याएर यो फिलिङ गरेका हौँ। यो माटो पनि सहयोगमा आएको छ। यहाँ हाम्रो चितवनवासी हुनुहुन्छ स्वामी गुणचन्द्र विष्ट, उहाँले चाहिँ यो माटो हामीलाई पठाइरहनु भएको छ यसलाई पुर्नका लागि। ज्यूले हामीलाई माटो पठाइरहनु भएको छ, पिचको माटो। त्यो त्यस्तै ठाउँ थियो, मतलब डाउन एरिया गहिरो।
गहिरा गहिरा हिँड्ने घुम्ने एरिया पनि हो।
अब र यहाँ चाहिँ पुरै काँसघारी हो, टोटल्ली काँसघारी। अब यता फुटबल ग्राउन्ड बन्ने यता हो र इन्डोर स्विमिङ पुल बन्ने त्यता हो, अन्तर्राष्ट्रिय कभर्ड हल बन्ने पनि उता हो। र पिचको लागि आवश्यक माटो ग्राउन्डको लागि हामीले चाहिँ त्यहाँ दुबो रोपेका छौँ। त्यो नर्सरी हो हाम्रो, त्यहाँको चाहिँ दुबो ल्याएर चाहिँ हामी यहाँ पछि माथि छाप्ने हो। र अब आज चाहिँ नाइटको लागि पनि तयारी भइरहेको छ, यो लाइटहरू फिट भइसकेका छ र इन्जिनियरहरूले चाहिँ यसरी लेभल हेर्दै हुनुहुन्छ। यो चाहिँ पिलरको लागि काम भइरहेको छ, अब जगको लागि राउन्डमा उता सबै खनिसकिन्छ र म त्यसतर्फै यहाँहरूलाई लिएर जान चाहन्छु। र यहाँ चाहिँ पानीको एकदमै धेरै ठुलो पीडा हामीले सहिरहेका छौँ। 6 फिटमै पानी आएर यसरी चाहिँ हामी 24 घन्टा पम्पसेटले पानी फालेर चाहिँ काम गर्छौँ। ढलानको काम गर्नलाई, यो बेसको काम गर्नलाई हामीलाई अत्यन्तै गाह्रो भइरहेको छ। पानी नै पानी, पानी नै पानी भएको कारणले यो सुरुवातीदेखिकै समस्या हो यो। तसर्थ यसको सामना गर्दै हामी चाहिँ काम गरिरहेका छौँ। जाउँ उता पारिपट्टि पुल तरेर जाउँ। ल रेडी है। यो अहिले जुन यहाँ काम भइरहेको छ यो चाहिँ हामीले पिलरको लागि काम गरिरहेका छौँ। यसको बेस तयार भइरहेको छ र यो माथिबाट चाहिँ अब हामी हात्तीपाइलीको काम गर्नेछौँ र स्ट्रक्चर उठ्छ, पिलर उठ्छ फर्स्ट राउन्डको। यो राउन्डमै हामीले यो बेस ढलान गरिरहेका छौँ र दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ 4-5वटा टिप्परहरूले हामी यहाँको माटो टाइट लाउने काम गरेका छौँ। र म लिएर जाँदैछु तपाईँहरूलाई यो राउन्डमा कस्तो भएको छ त र कसरी काम भइरहेको छ भन्ने कुरा चाहिँ म देखाउँदैछु। बोलाएको छौँ, केही दिनभित्रमा उहाँहरू उपस्थित हुनुहुन्छ र यो मेसिनहरू पनि अब सङ्ख्यात्मक हिसाबमा चाहिँ डबल त्रिबलवटा त्रिबल चाहिँ मेसिनहरू थपिँदैछन् र हामी एकैसाथ अघि हाम्रो प्रोजेक्ट म्यानेजरले जे भन्नुभयो त्यही हिसाबमा चाहिँ एकैचोटि हामी सबै स्ट्रक्चर उठाउने गरी र उहाँले भनेअनुसारकै छोटो समयावधिमा, कम लागतमा र छोटो समयावधिमा सिङ्गो संरचना ठडाउने भनेर त्यही प्लानिङका साथ हामी अगाडि बढेका छौँ।